नमस्कार, 7 दिन 7 प्रदेश कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म दिनेश खड्का। आजको यस प्रस्तुति हामी प्रदेश नम्बर 1 को विराटनगरबाट यस कार्यक्रम प्रस्तुत गरिरहेको छौँ र आजको यस अङ्कमा हामी भर्खरै मात्र सङ्घीय सरकारले सार्वजनिक गरेको बजेट र त्यस बजेटले चाहिँ निजी क्षेत्रलाई पुर्याएको घाटा र फाइदाको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग कुराकानीका लागि आज हुनुहुन्छ मोरङ व्यापार सङ्घका अध्यक्ष पवन सारडा, उहाँ पूर्व सभासद पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
सङ्घीय सरकारले भर्खर 2075-76 को बजेट सार्वजनिक गरिसकेको छ, कस्तो लाग्यो बजेट समग्रमा बताइदिनुहोस् न।
हेर्नुहोस्, मैले एउटै लाइनमा भन्नु पर्यो भने यो मजबुत सरकारले ल्याएको कमजोर बजेट हो। हामी निजी क्षेत्र धेरै अपेक्षा गरेको थियौँ। यो सरकार दुई तिहाई बहुमतको सरकार छ र विद्वान अर्थमन्त्री हुनुहुन्छ। उहाँ निजी क्षेत्रको समस्याको विषयमा उहाँलाई जानकारी हुनुहुन्छ, किन उहाँ राष्ट्र ब्याङ्कको गभर्नर लगायत धेरै ठाउँमा उच्च ओहदामा बसिसक्नु भएको छ। र हामी निजी क्षेत्र उहाँसँग लास्ट विगत 15 सालदेखि मैले आफै धेरैचोटि भेटभाट भइराखेको, मैले बुझेको थिएँ कि उहाँले बजेट ल्याउँदाखेरि रोजगारमुखी बजेट ल्याउनुहुन्छ यस, तर त्यस्तो हामीले सोचे अनुसारको बजेट आउन सकेन,
अपेक्षा अनुरूप भएको छैन,
आएको छैन।
यो सुरुवातमा केही सकारात्मक पक्षदेखि कुरा गरौँ होइन। यो बजेटमा चाहिँ राम्रो निजी क्षेत्रको लागि चाहिँ सकारात्मक पक्ष चाहिँ के देख्नु भएको छ त्यो बताइदिनुहोस् न।
होइन, मैले निजी क्षेत्रभन्दा पनि पहिले म भन्छु कि यो सरकारले जो ल्याएको बजेटमा शिक्षा, स्वास्थ्य र इन्फ्रास्ट्रक्चरको लागि काम गर्न खोजेको हो सरकारले। यो एउटा राम्रो सरकारको सबल पक्ष हो। औद्योगिक व्यवसायको हितमा यो बजेटले मैले खासै केही योगदान दिएको जस्तो मैले महसुस गरेको छैन कि सरकारले ट्याक्सको भार जताततै लगाउनु भएको छ, त्योबाट यहाँका उपभोक्ता, व्यवसायी र लगानी मैत्री वातावरण जो बन्नु पर्थ्यो त्यो बन्न सकेको मैले महसुस गरेको छैन।
यो बताइदिनु समग्रमा यसको नकारात्मक पक्ष चाहिँ एउटा व्यापारिक हिसाबमा या त आर्थिक हिसाबमा के के छन् त्यो बताइदिनुहोस् न त।
हेर्नुहोस्, सरकारको एउटा मजबुरी हुन्छ कि मतलब राजस्व उठाउनु पर्छ देशको विकासको लागि, तर राजस्व केन्द्रित हुनु हुँदैन। सरकारले राजस्वमुखी जुन हुन खोजेको छ त्यो पक्कै देश हितमा छैन। औद्योगिक व्यवसाय र लगानीको वातावरण सबल बनाउनको लागि मजबुत पक्ष मैले मानेको होइन। हेर्नुहोस्, एक्साइज प्राय जस्तो वस्तुमा एक्साइज लगाइएको छ र एक्साइज जुन अरू सबमा थियो त्यसलाई थपिएको छ। अब साबुनमा तपाईँको एक्साइज थिएन, 5% एक्साइज लगाइदियो।
एक्सर्साइज भन्नाले अन्तर्शुल्क।
अन्तशुल्क, जबकि अन्तशुल्क हाम्रो सिस्टममा के छ भने पहिले पनि विद्वानहरूले के भनेको छ, अन्तशुल्क हामीले लगाउँदाखेरि मात्र यो के नाम हो तपाईँको लिकरहरू भयो, चुरोट भयो, मदिराजन्य वस्तुहरू भयो, यसको लागि मात्रै यो इम्पोज हुने गरेको थियो विगत 3-4 साल पहिलेसम्म। यसको बाहेक कुनै पनि आइटममा थिएन। पछि गएर सरकारले जस्तै जुसमा ल्यायो, चाउचाउमा ल्यायो, केही वस्तुहरूमा ल्यायो। तपाईँ एउटा कुरा बुझ्नुहोस्, FMCG product, fast moving consumer goods, यो चिज मान्छेलाई, एउटा उपभोक्तालाई डेली रूपमा, एउटा गृहिणीलाई डेली रूपमा आवश्यक पर्छ। अब हेर्नुहोस्, बजेट र बजेटको भोलिपल्ट तेलको दाम 10% बढ्यो, 10 रुपियाँदेखि 12 रुपियाँ तेलको मूल्य बढ्यो एकै दिनमा। कारण के, सरकारले ड्युटीमा 4 गुणा, जुन पहिले ड्युटी थियो त्यो 4 गुणा, 4 दोबर ड्युटी गरिदियो र व्यवसायलाई जुन उद्योगीलाई भेटमा छुट दिन्थ्यो त्यो फिर्ता लियो। त्यस्तै मैदाहरूमा पनि भेटमा जुन रिफन्ड पाउँथ्यो त्यो फिर्ता भयो। सरकारले के भन्न खोजेको हो कि यो भेटमा हामी जुन छुट दिन्छौँ त्यो उद्योगीले खाइहाल्छ, त्यो होइन। सरकारले बुझ्नुपर्छ कि जुन सरकारले हामीलाई पास अन गर्छ, हामीलाई फिर्ता गर्छ, हामी उपभोक्तालाई फिर्ता गर्छौँ। हामी उद्योगिक व्यवसायको कस्तो छ भने हामी स्वच्छ प्रतिस्पर्धामा व्यापार गर्छौँ, कार्टेलिङ गरेर व्यापार गर्दैनौँ, सिन्डिकेट हामीहरूको बिचमा छैन।
हजुर।
त्यो एफएमसिजी प्रडक्टमा सबैले आफ्नो माल उपभोक्ताको माझमा पुगाउनुपर्छ, बाध्यता हुन्छ, आफ्नो मार्केट सेयर कति लिनुपर्छ, कुन कुन मेरो क्षेत्र छ त्यहाँ अरूको प्रडक्ट नआओस् भने मेरो प्रडक्ट गइरहोस् भन्ने सोच हुन्छ। त्यसले उसले अरूभन्दा धेरै महँगो गरेर बेच्न सक्दैन, चाहे जतिसुकै ब्रान्ड चलेको पनि। त सरकारले अहिले जुन ड्युटीहरू लगाएको छ यसले केही एउटा हाम्रो प्राय जति इन्डस्ट्री एरिया छ, चाहे विराटनगर होस्, चाहे वीरगन्ज होस्, चाहे भैरवा होस्, चाहे नेपालगञ्ज, यही क्षेत्रमा प्राय उद्योगीहरू छ जहाँबाट थर्ड कन्ट्री र भारतबाट कच्चा पदार्थ आएर उत्पादन भएर नेपालको अरू भागमा जान्छ। यहीँ खुला सिमाना पनि छ। हाम्रो बाध्यता के छ भने सरकारले यहाँ ड्युटी लगायो, उता ड्युटी छैन। भारतमा एफएमसिजी प्रडक्टहरूमा एकदम न्यून ड्युटी छ, कतिमा त तपाईँको जीएसटी नै छैन। त तिनीहरूको जुन अहिले चोरी निकासी हाम्रो यहाँ धेरै बढेर जान्छ। सरकारको फेरि राजस्व लक्ष्य पुग्न सक्दैन, फेरि उद्योगीमाथि नै दबाब डाल्न काम गर्छ सरकारले। तपाईँहरूको लास्ट इयर यति टर्नओभर थियो, यति किन भएन? हामी कसरी भन्ने? यो चोरी निकासी भएर साइकल रिक्सा ठेलामा माल आइहाल्छ नेपालमा, ठाउँ ठाउँमा खुला सिमाना छ। र उपभोक्ता मार पर्दाखेरि तिनीहरू हाम्रो जोगबनीमा हेर्नुहोस्, आज शनिबारको दिन हो, धेरै कस्टमर नेपालका जति हुने खाले मान्छे सबै त्यहाँ गएर सपिङ गर्ने काम गर्छ। बिहाटा बजार सुक्खा छ। त यसमा सरकारले बुझ्नु पर्थ्यो कि हामीले कम राजस्व लिएर पनि बढी सेवा दिन सक्छौँ। हाम्रो नेपालमा तपाईँले कस्टम ड्युटी छ, त्यहाँपछि एक्साइज छ, त्यो पछि भेट छ, 3-3 4-4 टका हामी ट्याक्स बुझाएको, इन्कम ट्याक्स पछि बुझाउनै पर्छ। भारतमा एउटा जीएसटी मात्रै गरिदियो, एउटै ट्याक्स उठाएपछि त्यसमा बहुदर छ, एउटा दर मात्रै गरेको छैन, विभिन्न चरणमा कस्तो प्रोडक्टहरू छ त्यो हिसाबले ट्याक्स लगाउने गरेको छ। त्यो यसले गर्दाखेरि उपभोक्ताबाटलाई डाइरेक्ट असर हुने काममा ट्याक्स एकदम न्यून गर्छ या लगाउँदैन। त यहाँ उल्टो भयो, दैनिक रूपमा आवश्यक तपाईँको चिनी भयो, तपाईँको खाने तेल भयो, तपाईँको चाउचाउ भयो, तपाईँको जुस भयो, तपाईँको फेरि यो भन्दाखेरि मैदाहरू भयो, सबै प्रडक्ट दाल दलहन सबै महँगो भएर गयो।
सरकारले चाहिँ यो बजेट घोषणा गर्नुभन्दा अगाडि या त जति बेला सरकार गठन भयो तबदेखि नै एउटा कुरा उद्घोष गर्दै आएको छ, यो करको दर चाहिँ होइन, करको दायरा चाहिँ बढाउने भनेर होइन। यो बजेटमा के पाउनु हो तपाईँले? करको दायरा कतिको बढेको पाउनु र दर चाहिँ कतिको बढेको पाउनु हो, यो बताइदिनुहोस् न।
हेर्नुहोस्, यो सिम्पल मेथडले सरकारले बजेट ल्याएको छैन, बुद्धि पुगाएन। ट्याक्स बढी लगाउँछु, रेभेन्यू बढी आउँछ, यो सिधो मेथड गएको छ। करको दर दायरा कहाँ बढाएको छ? करको दर बढाएको छ नि, दायरा पनि बढाउने बोलेको छु कि मैले अब नगरपालिकाभित्र भएका सबैसँग यसरी यसरी कर लिने हो, सबै सेक्टरलाई समेटेर हामी कर लिने हो। त यहाँ पहिले देख्दाखेरि दरै बढाएको हो, दायरा कहिले बढ्छ थाहा छैन हामीलाई। हामी बढाएको छौँ करको दायरा बढाउनु, सबैलाई यसमा इन्भल्भ गरौँ, म्याक्सिमम् नेपालीहरू करको दायरामा पुगोस्, धेरै कमाउने मान्छेहरू हुन्छ तिनीहरूलाई सबलाई समेटेर तपाईँहरू जानुपर्छ। हरेक चाहे मेडिकल पेसा होस्, डक्टरहरूको हो, इन्जिनियर होस्, नक्सा पास बनाउनेवाला होस्, जुनसुकै सेक्टरलाई सबैलाई त्यसमा करमा हामीलाई ल्याउनुपर्छ भनेर हाम्रो सोच थियो। तर सरकारले सबैभन्दा सजिलो उद्योगिक व्यवसायबाट मार्फत कर लिने, कर त हामी दिने होइन, हामी दिने राज्यलाई बुझाउँछौँ तर उपभोक्ताबाट लिएर।
अन्तत उपभोक्ताबाटै लिनु।
तपाईँले एउटा कुरा बुझ्नुहोस्, अन्त उपभोक्ता मारमा पर्छ कर, तर उपभोक्तालाई के हुन्छ भने यो उद्योगले मालको दाम बढाइदियो, हिजोसम्म उसको जुसको दाम 20 रुपियाँ थियो, आज 25 गर्दाखेरि उपभोक्ताले यो उद्योगीहरू फटाइ गरेको छ भनेर मेसेज जान्छ। सबैले त बुझ्न सक्दैन कि एक्साइज बढाइदियो, यो बढाइदियो। अब चाउचाउमै भनौँ तपाईँको 1 किलोमा 7.5 रुपियाँ पहिले थियो, अहिले गएर 15 रुपियाँ किलो लगाइदियो, 15 रुपियाँ किलो। आज मैदाको वस्तुको दाम हामी 100 रुपियाँ किलोमा माल बेचिदिन्छौँ, त्यहाँ 15 रुपियाँ खालि मतलब यो एक्साइजै लाग्छ, त्यो माथि फेरि 13% भेट लाग्छ। त कस्टमर उपभोक्तालाई के हुन्छ, मारमा परिराखेको हुन्छ, कोस्ट बढ्छ, उपभोक्ताको क्रय शक्ति घटेर जान्छ।
त्यसको त कस्टिङ बढ्छ।
जसले 1 किलो तेल लिन्छ भने उसले हाफ किलो तेल दिनुहोस्, या के गर्छ फेरि पारीबाट ल्याउँछ सस्तो भयो भने। त यो कस्तो विडम्बना भयो। हामीले रोजगारमा मान्छे सिफ्ट गर्न 3 सिफ्ट फ्याक्ट्री चलाइराखेको थियो, बिजुली यति दिनसम्म 16 घन्टा लोड सेडिङ थियो, अब बल्ल केही दिन पहिलेदेखि यहाँ 24 घन्टा करिब करिब भन्दाखेरि लाइन पाइराखेका छौँ। हामी 3 सिफ्टतिर जाने सोच बनाइराखेका थियौँ, अब 2 सिफ्टबाट 3 सिफ्ट जान सोच बनाइरहेको थियो। अब सरकारको जुन पोलिसी आएको हो त्यसले गर्दा हुनसक्छ 2बाट फेरि 1मा झर्ने हाम्रो बाध्यता हुन्छ।
यो बजेटले चाहिँ व्यापारीलाई चाहिँ अहिले निराशै बनाएको छ भनेर बुझ्नु पर्यो होइन त?
हेर्नुहोस्, हामी व्यापारी लगानी गर्छौँ, दुई पैसा नामको लागि काम गर्छौँ र दुई पैसा कमाएपछि हामी केही पैसा सामाजिक क्षेत्रमा खर्च गर्छौँ, केही पैसा आफ्नो जीवनयापनको लागि, केही पैसा हामीले फेरि अर्को इन्भेस्टमेन्ट गर्नु, रिइन्भेस्टमेन्टको लागि हामी काम गर्छौँ।
रिइन्भेस्ट।
त हाम्रो सोच एकदम क्लियर छ। यदि हामीले दुई पैसा कमाए भएन भने काम गर्दाखेरि अहिले तपाईँ हेर्नुहोस्, चिनीमा सरकारको पोलिसी चाहिँ तपाईँ थर्ड कन्ट्रीबाट या कहीँबाट पनि चिनी मगाउन सक्नुहुन्थ्यो, 15% ड्युटी थियो। हामी मगायौँ, चिनी व्यापारीहरूले मगायो। अब माल बोर्डरमा आउँदाखेरि 15को ड्युटी 30% गरिदियो। एलसी पहिले नै परिस्थितिपत्र हामी खोलिसकेर विदेशबाट माल कलकत्ता पोर्ट आयो, कलकत्ता पोर्टबाट हाम्रो जोगुमी नाकामा आउँदाखेरि 81 सरकारले ड्युटी बढाइदियो। ल ड्युटी बढायो, सरकारको जिम्मेवारी छ, उहाँलाई दरकार पर्यो, 15को 30 गर्यो। 30% ड्युटी गर्दाखेरि पनि हामीले जुन इन्भोइस भ्यालु उसलाई नमान्ने। मैले आफै राजस्व सचिवसँग भेटेको छु, राजस्व विभिन्न हाकिमहरूसँग भेटेको छु। ल तपाईँको मूल्य त ठिक छ, व्यापारीहरूले मगाएको दाम $360 हो भने ठिकै हो, तर हामी ड्युटी लिन्छौँ केमा 460मा, त्यहाँ हामीलाई पेनल्टी पनि बिर्नु पर्यो। अब राज्यले नै हामी सही काम गर्दाखेरि गलत ठहराउन कोसिस गर्छ भने अब हामी के भन्न सक्छौँ? हामी त राज्यभन्दा अगाडि छैन।
तपाईँ त आफै पनि पूर्व सभासद पनि हो होइन, पक्कै पनि विभिन्न राजनीतिक दलका ठुल्ठुलो नेतृत्वसँग तपाईँको साँठगाँठ होला या त बोलचाल हेमचेम होला होइन, तपाईँले त्यस्तो कुरा डेडिकेसन गर्दाखेरि उहाँले केही पहल गर्नुभएको पाउनुभयो कि भएन या त गर्नुभयो कि भएन त्यो बताउनु।
हो, हेर्नुहोस्, मेरो सबै पार्टीसँग एकदम समुद्र सम्बन्ध छ। म सबै सांसद मन्त्रीहरूसँग भेटिराखेको हुन्छु, जुनसुकै बेला पनि। म कुनै एउटा पार्टीबाट पनि होइन, मैले निजी क्षेत्रको विषयमा सबै नेताहरूसँग म कुरा गरिराखेको छु। मैले अहिले एमाले र माओवादी साथीहरूसँग पनि जुन सरकारमा छ, जसो सरकार छ, उहाँसँग कुरा गरेँ, हो यो त गलतै भएको हो। म अर्थमन्त्रीसँग हामी रिक्वेस्ट गर्छौँ, म संसदमा पनि बोल्छु यो विषयमा। साथीहरूले आश्वासन दिनुभएको छ। अब बोल्ने नबोल्ने धर्म त उहाँको हो। अब अर्थमन्त्रीसँग अहिले टाइमै बहुत मुस्किल छ, अर्थमन्त्री प्रधानमन्त्री धेरै व्यस्त हुनुहुन्छ। तर हाम्रो कुरा तपाईँ मिडियाको मार्फत हामी सरकारलाई यो भन्न चाहन्छौँ कि तपाईँले लगाएको ड्युटीबाट आम उपभोक्ता मार्न पर्छ, जसले तपाईँलाई 2/3 मेजोरिटीबाट विजय गराउनु भएको छ, त्यो उपभोक्ताको थालीमा एउटा आइटम कम भएर जान्छ भने उपभोक्ता तपाईँप्रति जुन आशावान भएर यति भोट दिएको छ, भोलि निराशा नहोस्।
करको दायरा बढाउनु पर्ने थियो, तर त्यही जति समूहसँग कर उठाइन्थ्यो त्यसमै सीमित भयो त भन्ने तपाईँको विचार होइन त?
हो, मैले एउटा सजिलो बाटो हुन्छ नि, मान्छे दुईवटा किसिमको बाटो हुन्छ, एउटा अप्ठ्यारो बाटो हुन्छ र सजिलो बाटो। सजिलो बाटो तपाईँको त्यहाँ हिलो कादो हुन्छ होइन, त्यसमा जाँदाखेरि मान्छेलाई अलि रिस्क हुन्छ, त मान्छेले कुन बाटो पक्र्छ, जहाँ पिच बनेको बाटो छ। त राज्यलाई पनि के बुझेको छ, उद्योगिक व्यवसायबाट कर वसुल गर्न मलाई सजिलो छ।
सजिलो छ।
यही विद्वान मान्छे, डाक्टर, इन्जिनियर लगायतका आर्किटेक्टहरूबाट कर उठायो भने हामीलाई धेरै मुस्किल हुन्छ, जटिल हुन्छ।
त्यसको आलोचना पनि खेप्नुपर्छ या त त्यस्तो खाले दबाब आउँछ।
अहिले पर्छ। आज स्कुल भयो, मेडिकल कलेज भयो, त्यहाँको ट्याक्स घटाइयो, म स्वागत गर्छु, तर किन घटाइयो? प्राय जस्ती स्कुल र यो मेडिकल कलेजहरू छ, हस्पिटलहरू छ, त्यो कुनै न कुनै राजनीतिक पार्टीबाट आबद्ध भएका कार्यकर्ताको छ, सांसदहरूको छ, मेयर उपमेयरको होला, नेताहरूको छ, त त्यसमा घटाएको हो। तर औद्योगिक व्यवसाय जसको राजनीतिकमा डाइरेक्ट इन्भल्भमेन्ट हुँदैन, डाइरेक्ट पहुँच हुँदैन, हामीलाई त अब कसैले कुनै पार्टीले माया गरेर एक दुईजना समानुपातिकमा ल्याइदिन्छ, त्यो स्थिति हाम्रो निजी क्षेत्रको।
यो हाम्रो जस्तो मुलुकमा चाहिँ जहिले पनि चालु खर्च चाहिँ बढ्ने र विकासे खर्च जुन पुँजीगत खर्च हुन्छ त्यो चाहिँ दबिएर बस्ने छ नि, त्यसको मूल कारण चाहिँ के हो, के देख्नु भएको छ त्यो बताइदिनुहोस् न।
हेर्नुहोस्, अब बजेट आयो, जेठ 15 गते बजेट आयो। अब कम्तीमा सरकारले साउनमा पूर्ण बजेट जुन जुन चिजको प्रोक्योरमेन्ट गर्नुपर्छ, किन्नुपर्छ, त्यो सबै खातामा बजेटहरू पठाइदिनुपर्छ, टेन्डरहरू एवार्ड गरिदिनुपर्छ। तर सरकारले अब यो बजेट पठाउन पहिले त धेवा के हुन्छ भने कर्मचारीको सेलेरी पठाउने, उतैतिर तपाईँको दसैँसम्मको सेलेरी पठाएपछि त्यो पछि बल्ल सरकारले कुन कुन क्षेत्रको के के विकास गर्ने भनेर सोच बनाउँछ। तबसम्म लास्टमा बर्सात आइहाल्छ, यो भइहाल्छ। लास्टमा के हुन्छ यहाँ हेर्नुहोस्, अब 10 महिना
भनेपछि विकासको काममा चाहिँ प्राथमिकता नदिएको हो बजेटले या त सरकारले?
सरकारले, म तपाईँलाई यही भन्न चाहन्छु, अब सरकार भन्दाखेरि मैले मन्त्री सांसदहरूलाई भन्ने कि ब्युरोक्रेटलाई भन्ने बडा अप्ठ्यारो स्थिति छ। अब यो उसलाई उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ। समयमा तपाईँको बजेट आएपछि पैसाहरू कुन कुन मध्येमा कहाँ कहाँ सरकारले स्वास्थ्यको लागि कति, शिक्षाको लागि कति, इन्फ्रास्ट्रक्चरको लागि कति भनेर त्यो बजेट हुन्छ भने सम्बन्धित मन्त्रालयमा पठाइदियोस् र यो काम छ तपाईँले समयमा टेन्डर अवार्ड गरेर पार्टीलाई काम गर्न ठेकेदार लगाउनुहोस्। अहिले के हुन्छ हाम्रो नेपालमा यो असार महिनामा जुन हुन्छ नि असारे बजेट, यो अब बजेट 1.5 महिना बचेको छ, बजेट सिध्याउतिर लाग्छ। तपाईँको 10 महिनासम्म टोटल कामको 25% काम हुँदैन, लास्टमा बल्ल गएर सरकारले हाई ताई गरेर 60% काम सक्यो भनेर खर्च गरेको हामी देखाउँछ,
अरू फ्रिज हुन्छ।
अरू फ्रिज हुन्छ। त्यो लास्टको काम कस्तो हुन्छ भने अब हामी बनाउँछौँ, कति रोड हुन्छ आज बन्छ, एउटा बर्सात आएपछि त्यो रोड भत्केर जान्छ। समय दिनुपर्छ कुनै कामको लागि।
म यो कुरालाई फेरि जोड्ने चाहिँ तपाईँसँग। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ पवन सारडा, मोरङ व्यापार सङ्घका अध्यक्ष, र उहाँसँग हामी चाहिँ भर्खरै सरकारले सार्वजनिक गरेको घोषणा गरेको बजेटमा कुराकानी गर्दैछौँ र त्यस विषयमा निजी क्षेत्रलाई या त व्यापारिक क्षेत्रलाई चाहिँ कस्तो घाटा फाइदा पुगिरहेछ भन्ने विषयमा पनि कुराकानी गरिरहेछौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकबिन, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा र आज हामीसँग हुनुहुन्छ मोरङ व्यापार सङ्घका अध्यक्ष एवं पूर्व सभासद पवन सारडा। उहाँसँग हामी चाहिँ बजेट, सङ्घीय सरकारको बजेटको विषयमा छलफल गर्दैछौँ। यस बजेटले चाहिँ निजी क्षेत्र या त व्यापारिक क्षेत्रलाई चाहिँ पुर्याएको फाइदा घाटाको विषयमा पनि चर्चा गर्दैछौँ र यस बजेटको समग्र नकारात्मक र सकारात्मक पक्षमा चाहिँ उहाँको आज हामी धारणा लिइरहेछौँ। सारडाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कुरा गर्दैथ्यौँ वास्तवमा पुँजीगत खर्च चाहिँ सधैँभरि दबिएर बस्ने कारण के हो भनेर भर्खर पनि विश्लेषण गर्दैथ्यौँ। तपाईँले भन्नुभयो यो चाहिँ अन्तिम अन्तिममा मात्रै काम गरिन्छ भनेर जुन भन्नुभयो, यस्तो काम गरिँदाखेरि यसको क्वालिटी चाहिँ के हुन्छ त्यो बताइदिनुहोस् न।
हेर्नुहोस्, क्वालिटी हामी विराटनगरमा हेरेका छौँ। हरेक साल प्रायः जसो नगरपालिका होस् या सडक विभाग होस्, रोड बनाउँछ, ड्रेनेज बनाउँछ, नाला बनाउँछ, बर्सात आएपछि 2 महिनापछि त्यही स्थितिमा फेरि फर्केर जान्छौँ हामी। त वर्षायाममा जुन काम हुन्छ, हिलो माटो फेरि आउँछ, त्यो स्थितिमा बगेर जान्छ, त्यस लास्टमा कोही हेर्दैन, बजेट सिध्याउनु छ जसरी पनि। समयमा काम भयो भने हामी उपभोक्ता पनि हेर्छौँ, हामी टोल समितिवाला पनि हेर्छौँ, काम हुन्छ। अब लास्टमा देख्छौँ हामी यहाँ यो गलीमा काम गरेन भने बजेट अर्को गलीमा जान्छ, त हामीले ल गरिदिनुहोस्, यो स्थिति हो। त मैले के भन्न खोजेको हो, आज मजदुरहरू मान्छेहरू पलायन भएर विदेश गइरहेको छ, सालैभर बजेटको कामहरू होस्, विकासको काम सालैभर होस्, सरकारले यो कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। अहिले जेठ वर्षा भयो, साउनदेखि नयाँ बजेट तपाईँको, त्यसको लागि फेरि बजेटको कुरा गर्नु पर्यो भएन कि यो पैसा कसलाई चाहियो, कसलाई पठाउने। तपाईँहरूले यो मध्यमा सरकारले जुन बजेट छुट्याएको छ त्यहाँ पठाउने काम गर्नुहोस् र त्यहाँको सम्बन्धित मन्त्रालयसँग रिपोर्ट लिनुपर्छ। तपाईँको साउनमा एनी how tender लागिसक्नुपर्छ र ठेकेदारलाई पनि काम दिँदाखेरि समयमा काम नगर्ने ठेकेदारमाथि कारवाही हुनुपर्छ, एकदम कडा कारवाही हुनुपर्छ। यदि विकासको हामी यो मोडलमा जान चाहन्छौँ भने आर्थिक दण्ड दिनुपर्छ उसलाई एकदम। तपाईँले 1 करोड काम ठेक्का लिनुभयो, समयमा गर्नु भएन भने 20 लाख पेनल्टी लगाउनुहोस् तिनीहरूलाई। यहाँ पहिले कम्पिटिसनमा काम लिन्छ कि के हो, एउटा ठेकेदारलाई 5टा काम ओक्टेर बस्छ, सबैको मोबिलाइजेसनको पैसा एडभान्स लिइहाल्छ, काम गर्दैन। यता पनि अलिकता काम गरेर छोडिदिन्छ, उता पनि काम गर्दैन।
यसमा त सरकारले पनि कडा कदम चाल्ने भनेकै छ।
सरकारले अहिले भनेको छ, म यस कुराको स्वागत गर्छु। म त्यही कुरामा आउँदै थिएँ। सरकारले अहिले भनेको छ, स्वयं गृहमन्त्रीले भन्नुभएको छ, जुन ठेकेदारहरूले काम गरेको छैन तिनीहरूलाई कडा कारवाही म गर्छु, जेल समेत चलान गर्छु। हाम्रो यदि विकासको मोडल ल्याउनुपर्छ भने हामीले कुनै चिजमा एकदम कडा रूपमा अगाडि बढ्नुपर्छ। विकासको काम तपाईँको क्षमता छ भने टेन्डर लिनुहोस्, काम लिनुहोस्, लियो भने काम थ्रो गर्नुपर्छ, पेन्डिङ गरेर राख्नु भएन।
पेन्डिङ गरेर नराख्नुहोस्।
सरकारले पनि कहीँ कहीँ लापरवाही गर्छ नि, ठेकेदारले काम गरिसक्छ, त्यसलाई दिने पैसा समयमा दिँदैन, अनि ठेकेदारको हात जाम भइहाल्छ, कति पैसा लगानी गर्ने।
वास्तवमा तपाईँसँग त एउटा व्यापार सङ्घको अध्यक्ष भएको नाताले विभिन्न त्यस्ता ठेकेदारहरू चाहिँ आउनुहुन्छ होला तपाईँसँग होइन, गुनासो लिएर के भन्ने गर्नुहुन्छ उहाँले चाहिँ, किन तपाईँले समयमा काम गर्न नसकेको कारणले गर्दा त्यस्तो केही गुनासो आउने गरेको छ तपाईँलाई?
नै मैले धेरै ठेकेदार धेरै ठेकेदारी लाइन मैले आफै हेरेको छु, धेरै मैले पनि सप्लाई गर्छु कहीँ कहीँ। अब सरकारले आज माल गिरिसकेपछि भोलि या 10 दिनमा पैसा दिने स्थिति बन्छ, बजेट छुट्याएको छ भने समयमा पैसा निकासा गर्दैन। क्षेत्रीय कार्यालय क्षेत्रीयबाट केन्द्रमा जान्छ, केन्द्रले कानमा तेल दिएर सुत्छ। समय पैसा दियो भने त्यो ठेकेदारले समयमा, सप्लायरले समयमा पैसा पायो भने।
यो कारण चाहिँ के हो? आखिरमा बजेट पनि हुन्छ, आखिरमा सालको अन्तिममा चाहिँ अधिकांश बजेट फ्रिज पनि हुन्छ र केन्द्रले चाहिँ समयमै पैसा नदिने कारण के हो त? वास्तवमा त्यसले त मनोबल पनि गिराउँछ नि त।
हेर्नुहोस्, म तपाईँको नेपालको दुर्भाग्य भन्दाखेरि म सिधै कुरा भन्छु, सबै कुरा अर्थ मन्त्रालयमा केन्द्रित गरिदिन्छ। अर्थ मन्त्रालयले डिफेन्सलाई पैसा दिन्छ भने डिफेन्सले कुनै सामान खरिद्न पाउँछ। तपाईँ गृह मन्त्रालयले पैसा दियो भने गृह नत्र त्यहाँका पुलिसले समयमा रासनै पाउँदैन। त पैसा जाने कहाँ? अर्थ मन्त्रालयले।
अर्थ मन्त्रालयलाई अब 3 चोटि किन पैसा चाहियो, के चाहियो, जब बजेटमा पारित भइसक्यो त्यो पैसा सम्बन्धित मन्त्रालयको खातामा गइहाल्नुपर्छ। मेरो कुरा पहिले यो हो।
अच्छा।
दुनियाँमा अब कुनै नीति बन्दाखेरि हामी भन्छौँ हामी उद्योगी हो, उद्योग विभाग प्रमुख हुनुपर्छ, तर हामी कहाँ बाध्य छौँ भने अर्थ उद्योगी छौँ, उद्योग मन्त्रालयको लाइसेन्स लिएर हामी उद्योग लगाउनुपर्छ। त बाध्यता कहाँ छ? जुन उद्योग विभागले कमिटमेन्ट गरेको ट्याक्स तपाईँको अर्थ मन्त्रालयले मान्दैन। उद्योग मन्त्रालयले व्यापारी उद्योगलाई यो फेसिलिटी दिनुपर्छ, अर्थले दिन चाहेन भने हुँदैन। व्यवसायले चिनी मगायो, तपाईँ इक्जाम्पल भन्छु, व्यवसाय ऐन अनुसार व्यवसाय यो के नाम वाणिज्य मन्त्रालय अन्तर्गत काम गर्छ व्यवसायी, त त्यसले त्यो नियमपूर्वक माल मगाएको छ, सबै कुरा छ। अर्थ मन्त्रालयले एक बजेटमा मतलब ड्युटी बढाइदियो 81, तर हाम्रो वाणिज्य मन्त्रालय चुप लागेर बस्छ। त यो कोअर्डिनेसन, यो सबै अधिकार अर्थ मन्त्रालयमा दिनु कतिको जायज छ, यो कुरा बुझ्नुपर्छ।
यसको बाँडफाँड हुनु पर्यो
यसको मैले के भन्छु कि सम्बन्धित हामी व्यवसायी छ भने हामी सिधै उद्योग मन्त्रालयसँग काम गर्नुपर्ने
या त वाणिज्य मन्त्रालयसँग।
हो या वाणिज्य मन्त्रालयसँग। सम्बन्धित मन्त्रालयले हाम्रो हेरचाह गरिदिनुपर्छ, हाम्रो अभिभावकको भूमिका खेल्नुपर्छ। तर तिनीहरू त्यही कुरा भन्छ, पैसा के गर्ने, अर्थ मन्त्रालयबाट मागेको छु, समयमा आइदिएन, पैसा आयो भने तपाईँलाई पठाउँला। यो एन्सरले गर्दाखेरि काम रुक्छ। यो कुरा हाम्रो सरकारले, यो नयाँ सरकार बनेको छ, यो कुरा सम्बन्धित मन्त्रालयहरू समय पैसा पठाइदिनुपर्छ।
जहिले पनि यो तपाईँलाई पुँजीगत खर्च र चालु खर्चको रेन्ज जुन हुन्छ एकदम भास्ट डिफ्रेन्स हुने गरेको छ। 30-70 मतलब कि 70को डिफ्रेन्स हुन्छ त्यसमा चाहिँ। यो चाहिँ किन होला? यो नेपालमा वास्तवमा चालु खर्च यति आवश्यक पर्छ र पुँजी खर्चलाई चाहिँ किन प्राथमिकता नदिएको होला, यो बताइदिनुहोस् न।
हेर्नुहोस्, चालु खर्च
या त हामी चालु खर्च घटाएर चाहिँ पुँजी खर्चमा चाहिँ लगानी बढाउन सक्छौँ कि सक्दैनौँ, यो बताइदिनुहोस् न।
हामीले केही न केही सेक्टरमा घटाउनै पर्छ। तपाईँले कति सेक्टरमा हाम्रो खर्च धेरै बढिसकेको छ, कतिकै डिपार्टमेन्टहरूमा यस्तो छ कामविहीन छ मान्छेहरू, सेलेरी लागि गइराखेको छ, कतिको उद्योग बन्द छ, सरकारीकोबाट चल्ने उद्योगहरू, नेसनल ट्रेनिङदेखि विभिन्न संस्थाहरू त्यो उद्योग बन्दै छ, तर खर्च भइराखेको छ, काम केही भएको छैन। त सरकारले बोल्ड डिसिजन गर्नुपर्छ। सरकारले जबसम्म बोल्ड डिसिजन गर्दैन, जहाँ कमी कमजोरी छ समयमै सम्बन्धित मन्त्रालय ध्यान दिएर यो कुरा गर्यो भने यहाँ तपाईँले अब कर्मचारी छटनी गर्नु पऱ्यो अप्ठ्यारो, ऊ गर्दाखेरि पनि अप्ठ्यारो, कुनै मन्त्री आउँछ भने 25 जना मेरो मान्छे तुरन्तै हुनुपर्छ। त यस्ता कामहरूमा जुन ध्यान केन्द्रित भएको छ त्यसले गर्दाखेरि पनि हाम्रो खर्चको ब्यालेन्स नमिल्न सक्ने मिल्ने कारण यो पनि हो।
यो जस्तो कि यस बजेटमा आगामी 2 वर्षमा चाहिँ चिनी, औषधि, फलामे डन्डी, काठ, सिमन्टी लगायतको सामग्रीमा चाहिँ नेपाल आफै नै आत्मनिर्भर बनाउने भन्ने उल्लेख छ होइन? यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ? एक त फ्याक्ट्रीले किसान मजदुरहरूलाई पनि पैसा दिन नसकिरहेको अवस्था र त्यसमाथि सिमन्टीको कुरा गर्नु, सिमन्टीमा 300 रुपियाँ चाहिँ भन्सार बढाएर यहाँको उद्योग धान्नुपर्ने अवस्थामा चाहिँ यो आत्मनिर्भर 2 वर्षमा बनाउनु कतिको सम्भव देख्नुहुन्छ यी कुरामा?
हेर्नुहोस्, एउटा कुरा सरकारको हिसाब, नयाँ सरकारको हिसाबमा जसको रूपमा जान्छ, सिमेन्टमा हामीहरू करिब करिब आत्मनिर्भर बन्ने स्टेजमा पुगिसकेका छौँ। खालि कोइलाको हामीलाई कमी छ, कोइलाहरू हाम्रो यहाँ उपलब्ध छैन, कोलहरू हामीले विदेशबाट ल्याउनु पर्छ, त्यसले गर्दाखेरि हाम्रो कोस्ट धेरै बढेको छ। अदरवाइज सिमेन्टमा धेरै काम भएको छ विगतका समयमा। आजको दिनमा भन्दाखेरि 90% 80% सिमेन्ट हामीसँग उत्पादन गर्ने क्षमता भइसकेको स्थिति हो। त्यस्तै फलामको आइटमहरूमा पनि छर, डन्डी लगायत तारहरू जति पनि छ, ट्युब पाइपहरू हामी करिब करिब आत्मनिर्भर त के हो, बिलेट त फलामको जुन रो मेटेरियल छ त्यो विदेशैबाट मगाउनुपर्छ, हाम्रो यहाँ त्यसको माइन छैन। त्यसमा हामी जबसम्म जाँदैनौँ भने हाम्रो मतलब आर्थिक उन्नति हुन सक्दैन। हामी त यहाँ ल्याएर एउटा खालि प्रोसेस गर्छौँ, तैपनि भन्दाखेरि फ्रेस माल मगाउनु पर्दैन, हामी रो मेटेरियल मगाएर हामी माल बनाउँछौँ। यो यसमा हामी आत्मनिर्भर करिब करिब 1-2 सालमा हामी भइहाल्छौँ। यो सरकारले कुरा बोलेको गलत होइन, तर सरकारले बोलेको एउटा कुरा मलाई चित्त बुझेको छ। सरकारले एउटा कुरा भनेको हो कि 5 सालभित्रै कृषिको उपज डबल गरिदिन्छु। सरकारले कृषि क्षेत्रमा के काम गरेको छ, के लगानी गरेको छ?
युवाहरू खेती छोडेर, बाँझो छोडेर विदेश पलायन भइराखेको छ कि कृषकलाई खेतीको लगानी गरेको मूल्य हुँदैन, उठ्दैन, कृषिबाट डे बाई डे विमुख हुँदैछ। यो बजेटलाई पनि त्यस्तो कुनै कुरा दिएको छैन। सरकारले कसरी भनेको छ कि 5 सालमा तपाईँको दुई भयो। अर्को कुरा सरकारले भनेको, राज्यले भनेको छ 1 सालभित्र 5 लाख युवालाई रोजगार दिने नेपालमा। यहाँ उद्योगको वातावरण बनेको वातावरण बनिराखेको वातावरण खलबलाउने स्थितिमा हामी सरकारले पुगाइदिएको छ। एक सिफ्ट बन्द गर्ने स्थितिमा पुगिसकेछ। त रोजगार कहाँबाट 5 लाख युवालाई रोजगार पाउँछ? हेर्नुहोस्, बजेटमा लोकप्रिय नारा दिनु सरकारको बाध्यता हो, राजनीतिक पार्टीले दिने गरेको छ, सरकारले दिने गरेको छ, लोकप्रियताको लागि गर्छ।
लोकप्रियताका लागि एउटा
जनताले जुन चिज सुनेर राम्रो लाग्छ त्यही कुरा बोलिदिने हो नेताको काम हो नि,
त्यसलाई पुरा
त्यो असम्भव होस् या असम्भव होस्, त यो कुरा उनीहरूको बाध्यता होला। हाम्रो बाध्यता यही छ कि हाम्रो भिजन सोच त्यहाँसम्म पुगेन। अहिले तपाईँले भनौँ, अहिले तेलमा 10% ड्युटी छ, फिनिस माल रिफाइन भएर विदेशबाट आउँछ भने 15% ड्युटी, 5%मा नेपालमा प्रडक्सनमा फरकमा हुन सक्दैन। किनभने नेपालमा त्यस कस्तो उद्योग छ भने 50 टन 100 टन बनाउने दिनमा, विदेशमा बनाउने उद्योगहरूको 5,000 10,000 टन पर डे बनाउने रिफाइनरी प्लान्टहरू छ, तिनीहरूको प्याकिङ मेटेरियल, तिनीहरूको अनलाइन प्लान्टहरू हुन्छ। त त्योसँग हामी 1-2% मार्जिनमा त कामै गर्न सक्दैनौँ। तपाईँ आफै यहाँ हेर्नुहुन्छ, एउटा कुनै कम्पनीको ब्रान्ड जापानिज छ, एउटा नेपाली छ भने ए 2-4 पैसा बढी लागे पनि जापानिज लिउँ, त मानसिकता छ सबैको। त सरकारले पनि कस्तो छ भने हामी भन्छौँ सरकारले एउटा नीति बनाउनु पर्छ, उद्योग र के नाम वाणिज्यमा ड्युटी कति राख्ने, ट्रेडिङको लागि र उद्योग प्रोडक्सनको लागि कति ग्याप राख्ने, एक त राख्ने कि दुई त राख्ने कि तिन त राख्ने।
फिनिस प्रडक्ट र र प्रडक्टको
रो मेटेरियलमा कुनैमा 30%सम्म राखेको छ, कसैमा तपाईँको 1-2 त राखेको छ, कसैमा 3 त राखेको छ, कसैमा 1 त राखेको छ। त यसमा के छ, पहुँचको आधारमा नेपालमा अहिले पनि के छ कि राजनीतिक पार्टीसँग पहुँच आफ्नो त्यो हिसाबले तपाईँको हिसाबले ड्युटीहरू पनि बन्ने बिगर्ने गर्छ, नीति पनि हो पहुँचको आधारमा बन्छ।
नीति पनि पहुँचको आधारमा।
यसमा दुई मत छैन मैले बुझेको अनुसार, जुन राजनीतिक पार्टीको जहाँ
यो सरकारले चाहिँ बजेट भाषणमै भनेको छ उद्योग दर्ता प्रक्रियालाई सजिलो बनाउने भनेर भनेको छ। वास्तवमा यो चाहिँ एउटा सरकारले चाहिँ स्वीकार गरेको पनि अवस्था छ, उद्योग चाहिँ दर्ता गर्ने प्रक्रिया झन्झटिलो छ भने जस्तो पनि भयो नि त होइन? वास्तवमा के छ यो बताइदिनुहोस्, अप्ठ्यारो छ कि सजिलो छ, के छन्?
हेर्नु, हामी के भन्छौँ, एकद्वार सिस्टमबाट हुनुपर्छ। अहिले तपाईँको म केही दिन पहिले चिन गएको थिएँ, त्यहाँ चिनमा मैले यत्तिकै भने कि ल हामी उद्योग लगाउन चाहन्छौँ, त कहाँ कि हाम्रो औद्योगिक हब तयार छ, तपाईँले कन्स्ट्रक्सन गरेर भएको जग्गा दिन्छु, तपाईँ उद्योग लगाउनुहोस्। मैले भने कि बिजुलीको लाइन के सिस्टमहरू तपाईँले लाइसेन्स लिनुहोस्, आवेदन दिनुहोस्, उद्योगको दर्ता गर्नुहोस्, वान डोरमा तपाईँले एउटै सिस्टममा तपाईँलाई सबै चिज दिने हो। त्यहीँबाट बिजुली, त्यहाँबाट ब्याङ्क लोन, सबै फर्मेलिटी त्यहाँबाट वातावरणदेखि हरेक कुरा त्यहाँ तपाईँ मिल्छ। यहाँ हामीले उद्योगको लाइसेन्स लियौँ, त्यो पछि त्यहाँ गएर वातावरण ठिक छ छैन स्थानीयबाट त्यहाँ निवेदन टास्क गर्नुपर्छ, एक महिनाको त्यो पेपरमा निकाल्नुपर्छ। त्यो पछि तपाईँको त्यहाँ कसैले अब्जेक्सन गरेन भने हामी अगाडि बढ्छौँ। फेरि बिजुलीमा विद्युत विभागमा जानुपर्छ बिजुलीको लाइनको एप्लाईको लागि, टेलिफोनमा टेलिफोन दर्ता गरी अब त्यहाँ वनको कुनै कुरा पऱ्यो भने वन मन्त्रालय जानुपर्छ। एउटा उद्योगिक कति ठाउँ जाने? हामी के भन्छौँ, गुजरातमा तपाईँको यति किन अगाडि भयो हो, गुजरातमा वान डोर सिस्टममा सबै काम गभर्मेन्टले भन्दैछ, आउनुहोस् तपाईँलाई यहाँ लगानी गर्ने हो, कुन काममा लगानी गर्ने हो, तपाईँलाई तुरन्तै चाहिनुहुन्छ, बिजुलीदेखि हरेक चिज एभ्रिथिङ तपाईँको त्यहीँबाट हुन्छ।
झन्झटिलो झन्झटिलो।
त यो औद्योगिक व्यवसाय हामी यो झन्झटिलो काममा फेरि सरकार अहिले कस्तो हामी व्यवसायहरू पीडामा छौँ। तीन तहको सरकार भयो, तीन तहको सरकारमा केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकार। हामीलाई कसैले पनि राहत दिन काम गरेन, सबैले ट्याक्स चाहियो, ट्याक्स चाहियो। अब स्थानीय सरकारले पनि तपाईँ केन्द्रबाट हामीलाई के मतलब हो, स्थानीय सरकार हामी छौँ, तपाईँ हाम्रो एरियामा पोल्युसन गर्नुभएको छ, हाम्रो यहाँ रोजगार गर्दै हुन्छ भने हामीलाई राजस्व किन बुझाउने, हामीलाई यो ट्याक्स चाहियो, त्यो ट्याक्स चाहियो। हामी ओभरल्यापिङ सब मतलब अब सबैलाई ट्याक्सै चाहिएको हो।
ओभरल्यापिङ।
स्थानीय सरकार हामी नै सर्वशक्तिमान हो, नदियो भने तपाईँ मेरो एरियामा उद्योग चलाउन स्थिति हुँदैन तपाईँले। त सरकारले हामी संहितामा गयौँ त मरम के छ, केन्द्रदेखि स्थानीय सरकारसम्म सबैलाई औद्योगिक व्यवसायीसँग केही न केही चाहना मात्रै गरेको छ, उसलाई दिने केही सोच छैन कि तपाईँ आउनुहोस् मेरो उद्योग एरियामा लगाउनुहोस्, तपाईँलाई यो छुट दिन्छु, त्यो सरकारले बोलेको छैन। त्यो बोल्नु पर्छ।
यो कोअर्डिनेसनको चाहिँ ल्याकिङ छ होइन त? जस्तो कि अच्छा।
कोअर्डिनेसन होइन, मानसिकता हाम्रो कस्तो छ भने उद्योगिक व्यवसाय भने दुहुना गाई छ, दुधै गरौँ, बिना खाना दिएर बिना घाँस चारा दिएर उसलाई खाइ दुधै गरौँ। त्यो स्थिति तपाईँको कति दिनसम्म इम्प्लिमेन्ट हुन्छ? मैले तपाईँ भन्छु इन्डियामै तपाईँको सेजहरू छ, सरकारले औद्योगिक कोरिडोर दिन्छ, न्यूनतम 90 सालको लिजमा दिन्छ, तपाईँलाई केही पनि गर्नु पर्दैन, बाटो घाटो निर्माण सबै। यहाँ मैले एउटा जग्गा लिन्छु, त्यो एरियामा बाटो छैन अनि बाटो आफै बनाउनु पर्ने हुन्छ, पोल छैन पोल लगाउनु पर्छ। त्यो राज्यले हामी बार बार भन्दैको छौँ, आज विराटनगरमा औद्योगिक कोरिडोर सेजको कति सालदेखि कुरा गरिरहेको छौँ, मैले सायद 20 सालदेखि म संस्थामा छु र लगातार निरन्तर रूपमा बोल्दाखेरि पनि अहिलेसम्म बनेको छैन। कति साल लाग्छ थाहा छैन। अहिले सरकारले भनेको छ एक प्रदेशमा एक औद्योगिक कोरिडोर, एक सेज, यो फल्ला स्थापना गर्छु।
कति 20 वर्ष भइसक्यो लबिङ गर्नुभएको?
त मैले 20 वर्षदेखि कति प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्रीसँग यो कुरा राखेको छु, सबैले ल लेखेर दिनुहोस्, यो कुरा गर्नुहोस्, हामी अगाडि फरवर्ड गरिदिन्छौँ, तर अहिलेसम्म पनि भएको छैन। अब यो सरकारले भनेको छ, अब कहिले बन्छ के बन्छ थाहा छैन।
यसैसँग जोडेर एउटा म अब किनभने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छौँ होइन, यो वास्तवमा तपाईँले भने जस्तो बजेट सरकारले चाहिँ होइन कार्यक्रमहरू ल्याउँछ विभिन्न होइन, र बजेट सार्वजनिक गर्छ, विभिन्न महत्त्वाकांक्षी योजनाहरू राख्छ, विभिन्न खाले विकास निर्माण कार्यक्रमहरू राख्छ बजेटमा, तर यसको कार्यान्वयनको पक्ष चाहिँ एकदम फितलो देखिन्छ। किन होला र यसलाई चाहिँ नियन्त्रण गर्न के गर्नुपर्छ यो बताइदिनुहोस् न अन्तिममा।
हेर्नुहोस्, पहिले सरकारको नीति सही हुनुपर्छ। पहिले एकदम पहिले कुरा भन्छु, सरकारको मानसिकता सही हुनुपर्छ। सरकारले निष्पक्ष रूपमा काम गर्यो भने सबै काम हुन्छ। मैले तपाईँलाई पनि भन्छु, सरकारले यो काम गरेर देखाउँछु, एउटा will power हुनुपर्छ, ब्युरोक्रेट उसको अन्डरमा हुनुपर्छ, काम गरेको समेत तोक्नुपर्छ। त्यो पछि आउँछ औद्योगिक व्यवसायी, हामी ठेकेदार या जसले पनि यो बाटो मैले यति दिनमा बनाउँछु भने तपाईँ एमओयूमा साइन गर्नुभएको छ, योभन्दा तपाईँले टेन्डर लिँदाखेरि यो सबै कुरा क्लाउजमा राखिदिनुपर्छ। अब कसैले काम गरेको छैन, एडभान्स लिएर घरमा बसेको छ, हाकिमले केही बोल्दैन, के गर्ने, ठेकेदार आइदियो भने गरिदिन्छु। अब हुलाकी राजमार्गै हेरौँ, कति सालदेखि काम भएको छैन। एक दुई दुई दशक तिन तिन दशक विराटनगरमा तपाईँको रिङ रोड, सरकारको नीति के हरेक साल 2 करोड 4 करोड बजेट दिन्छ रिङ रोडमा, कहिले बन्ला रोड? 28 साल भइसक्यो, अझै कति साल लाग्छ थाहा छैन। यो बजेटमा समेत त्यति समावेश गरेको छैन कि यो सालमा हामी आर्थिक वर्षमा खतम गर्छौँ। त पहिले मेरो कुरा सरकारले प्रायोरिटीमा के छ यो काम गर्नुपर्छ, पुरा बजेट उसमा दिनुपर्छ। यो छर्के बजेटहरू हुन्छ नि, यसले सबैलाई खुसखास पार्ने त्यो सोच हटाउनुपर्छ। मलाई विराटनगरलाई यो चिज दिनु छ भने एउटै चिज दिन्छु, तर यो कम्प्लिट हुनुपर्छ यो आर्थिक वर्षमा, यो हिसाबले जानुपर्छ।
यो म एउटा प्रश्न अझै जोडिहाल्छु किनभने यो जनचासोको प्रश्न हो होइन। यो चाहिँ बिना धितो ऋण उपलब्ध गराउने भनेर एउटा कार्यक्रम राखेको छ बजेटमा सरकारले, विद्यार्थीहरूलाई 7 लाखसम्म दिने भनेको छ, यो कतिको पोसिबल देख्नुहुन्छ छ छैन यो बताइदिनुहोस् अन्तिममा।
हेर्नुहोस्, योभन्दा पहिले मैले बुझेअनुसार बाबुरामजीले पनि अर्थमन्त्री या उद्योग अर्थमन्त्री या प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि युवा स्वरोजगार योजना ल्याउन खोज्नु भएको थियो। युवाहरूलाई बिना धितोको 2 लाखसम्म सबै युवालाई दिने। मैले त्यसको धेरै युवाहरूलाई ट्रेनिङ पनि दिएँ। अब यो बजेट आउँछ, तर लास्टमा के भन्यो, कुन ब्याङ्कले पैसा दिन्छ बिना धितोको त्यो युवालाई? कोही ब्याङ्क दिएन, तयार भएन। हामी त प्राइभेट ब्याङ्क छ, हामी दिँदैनौँ। सरकारी ब्याङ्कमा छ, हामीलाई माथिबाट निर्देशन छैन। त्यो योजना यत्तिकै खतम भयो। अब विद्यार्थीले केमा दिन्छ भने डिग्री दिएर, अब सर्टिफिकेटको आधारमा 7 लाख रुपियाँ लोन दिन्छ।
सर्टिफिकेटको आधार।
त्यसै युवा विदेशबाट आउने युवाहरूलाई 10 लाख रुपियाँ सरकारले बिना धितोको दिन्छ। त सबै मान्छे एकचोटि विदेश जान्छ, सरकारबाट 10 लाख लिन्छ। त मैले यो अहिले पनि भन्दैछु, यो योजनाहरू बिना सिरपेरको योजना ल्याएर हुँदैन। सरकारले ठिक छ कसरी कुन गाइडलाइन्स अनुसार काम गर्नुपर्छ, लोकप्रिय रूपमा ल्याउनु पर्छ।
या त ऋण दिने हो भने कहाँबाट दिने हो, यो बजेटमै उल्लेख गर्नु पर्यो।
त्यही त बजेटमा पहिले पैसा आइहाल्नुपर्छ, कसले दिन्छ? म यदि कुनै ब्याङ्कको सञ्चालक छु भने म त्यो ब्याङ्क चलाउँदाखेरि घाटाको लागि काम गर्दिनँ नि, जहाँ पब्लिकको सेयर छ त्यसमा लगानी छ,
यहाँ त जग्गै कोलेट्रल राखेर पनि पैसा दिने अवस्था छैन।
पैसा पाए। त्यही त म भन्दैछु, यहाँ कृषकहरूले जग्गा ऋणमा सरकारले भनेको छैन कृषकलाई 5%मा ऋणमा रुपियाँ उपलब्ध गराइदिने, तर कुनै पनि किसानले 5%मा रुपियाँ ऋण पाएको छैन, ब्याङ्कले दिँदैन।
थुप्रै कुरा गर्नुपर्ने थियो, समय अभाव भयो। म यो अन्तर्वार्ता यहाँ अहिले सक्न चाहन्छु।
अहिले तपाईँले बोल्ने अवसर दिनुभएको, बोलाउनु भएको धन्यवाद।
आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो मोरङ व्यापार सङ्घका अध्यक्ष पवन सारडा, पूर्व सांसद पनि हुनुहुन्छ उहाँ, र उहाँसँग हामीले आज विविध भर्खरै सार्वजनिक बजेटको विषयमा हामीले चर्चा गऱ्यौँ। उहाँले भन्नुभयो उद्योगीहरू, व्यवसायीहरूलाई चाहिँ यस बजेटले या त सरकारले दुहुनो गाई बनाइरहेको छ, एउटा व्यवसायीमुखी निजी क्षेत्रमुखी बजेट भने आउन सकेको छैन। आजलाई हाम्रो प्रदेशको कार्यक्रमको निर्धारित समय सकिएको छ। माउन्टेन टिभी हेर्दै गर्नुहोला। नमस्ते।